NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
राष्ट्रको शान किसान।
लिकेजको नो टेन्सन।
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।
म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
मक्सिर 4 गते महासंग्राम, हाम्रो देशमा निर्वाचन हुँदैछ। आज देशैभरि एकैचोटि मनोनयन भयो र शीर्ष नेताहरू चुनावी मैदानमा हुनुहुन्छ। यस पटकको निर्वाचन दलको लागि अग्नि परीक्षा, फलामको चिउरा चपाए जस्तो छ। त्यसैले के होला त निर्वाचनमा? आजको कार्यक्रममा यसबारेमा हामी विशेष समीक्षा गर्दैछौँ। हाम्रो बेचमा अन the स्पटमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता, नेपाली जनताले अत्यन्त मन पराएको व्यक्तित्व डाक्टर भीमार्जुन आचार्यजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब आजबाट चुनावी माहौल सुरु भयो, उम्मेदवारहरू मैदानमा आए, के लाग्छ तपाईँलाई यसपटकको निर्वाचन कस्तो होला?
होइन, सबभन्दा पहिले त मलाई लाग्छ यो संविधान जारी भइसकेपछि एउटा आवधिक निर्वाचन भन्छ हामी। आवधिक निर्वाचनको रूपमा यो पहिलोपटक निर्वाचन हुँदैछ। 74 सालमा संविधान जारी भइसकेपछि हामीले निर्वाचन गऱ्यौँ। त्यो संविधानको त्यति बेलाको एउटा प्रावधान बमोजिम हामीले गर्नुपर्ने थियो। यो चाहिँ खासमा 5 वर्ष पुरा भएको आवधिक रूपमा गरिने निर्वाचन हो। संविधानको एउटा जीवनमा यसलाई एउटा साइकल मानिन्छ, किनकि आवधिक निर्वाचन गर्न पाउनु भनेको संविधानको लागि, लोकतन्त्रको लागि सुखद विषय मानिन्छ। अब त्यो हिसाबले यसलाई महत्त्वपूर्ण नै लिइन्छ एउटा कुरा। अब दोस्रो कुरा, संविधान जारी भएको 7 वर्ष हामीले व्यतीत गऱ्यौँ, तर यो 7 वर्षको अवधिलाई संविधानको प्रयोगको हिसाबले त्यति लामो नमाने पनि तर एकदमै छोटो पनि होइन। र यो अवधिमा केही चिजहरू स्थापित भइसकेका हुनुपर्ने अनि संविधानले गरेका प्रतिज्ञाहरू नागरिकहरूले अनुभूत गरेको भइसक्नुपर्ने अनि जसलाई हामी लोकतन्त्र भन्छौँ त्यसको पनि केही मिठास मानिसहरूले अनुभूत गरेको हुनुपर्ने अनि दलहरू अलिक परिपक्व भएको हुनुपर्ने भन्ने अपेक्षा गरेका हुन्छ। अब त्यो हिसाबले हेर्दाखेरि आज उम्मेदवारी भयो, प्राविधिक रूपमा यसलाई म सुखद मान्छु। तर जुन हिसाबले उम्मेदवारीहरू भएको छ, गठबन्धनका कुराहरू आएको छ, त्यसमा अब कति हुन सक्ने कति नहुन सक्ने कुराहरू आएको छ। एकदमै सक्षम योग्य व्यक्तिहरूले मनोनयनको लागि अवसर पाएनन् दलबाट भन्ने कुराहरू बाहिर आएको छ। यो सबैलाई हेर्दाखेरि यो संविधानको स्पिरिट र संविधानले खोजेको बमोजिमको प्रतिनिधित्व दिन चाहिँ दलहरू अलिकति असफल भएको हुन् कि भन्ने लाग्छ। तर प्राविधिक रूपमा निर्वाचनको प्रक्रिया अगाडि बढ्नु यसलाई म चाहिँ सुखद मान्छु।
यहाँ कानुन राज्य र लोकतन्त्रको पक्षमा एकदम सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको व्यक्तित्व। लोकतन्त्रमा निर्वाचन अनिवार्य आवश्यकता छ, आवधिक निर्वाचन हुनैपर्छ, त्यसको विकल्प छैन। तर हाम्रा देशका दलहरूले यसपटक जसरी उम्मेदवारहरू खडा गरे, जनताको चाहना, अपेक्षा र जनमतको कदर गर्न सके कि सकेनन्?
होइन, मलाई लाग्छ यसमा दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ दलले आफ्ना दलका केही आन्तरिक कुराहरू पनि हुन्छन्, दलको आफ्नो विधि विधानहरू हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिक दल भनेको एउटा सार्वजनिक एन्टिटी हो। उसले गर्ने राजनीति, उसको विधान, उसको कार्यक्रम, उसको नीति भनेको जनताको लागि, देशको लागि हुन्छ। तर नेपालमा के भइदियो भने कि राजनीति गर्ने दलहरूले वा त्यसका नेताहरूले चाहिँ दललाई एउटा निजी संस्था जस्तो, प्राइभेट कम्पनी जस्तो उनीहरूले ठानेको देखिन्छ यहाँनिर। त्यसले गर्दा उम्मेदवार कुन व्यक्तिलाई दिने, कुन व्यक्तिलाई नदिने, कसरी चयन गर्ने, कसरी चयन नगर्ने भन्ने कुरा चाहिँ एउटा हाम्रो विवेकको कुरा हो, हाम्रो निजी कुरा हो भन्ने खालको उनको बुझाइमा लाग्छ छ। यो अत्यन्त गलत हो, किनभने प्रतिनिधि सभाको निर्वाचन भनेको मुलुकको लागि धेरै महत्त्वको एउटा इभेन्ट हो। त्यसलाई हामीले चान्चुने विषय मान्न सकिँदैन। अहिलेको तपाईँ संविधान हेर्नु हो भने दुईवटा च्याम्बरको हामीले पार्लियामेन्ट बनाएको छौँ। राष्ट्रिय सभाको आफ्नै खालको महत्त्व छ, तर त्योभन्दा पनि महत्त्व भनेको प्रतिनिधि सभाको हुन्छ। अनि प्रतिनिधि सभामा जाने सांसदहरूले दुईटा उनीहरूले प्रतिनिधित्व गर्छ भन्ने हामी एउटा संविधानको थ्योरी हामीले पढ्छौँ। एउटा चाहिँ यो फ्री म्यान्डेटको थ्योरी अनुसार उसले सिङ्गो देशको इन्ट्रेस्टलाई उसले प्रतिनिधित्व गर्नुपर्ने भन्ने हुन्छ। अर्को चाहिँ इम्पेरेटिभ म्यान्डेटको थ्योरी अनुसार चाहिँ उसले आफ्नो क्षेत्रको कन्स्टिट्युएन्सीको उसले नेतृत्व प्रतिनिधित्व गर्नुपर्ने भन्ने हुन्छ। अब यो दुई चिजको प्रतिनिधित्व गर्नको लागि सांसद कस्तो हुनुपर्छ त भन्दा केही न केही उसले राजनीति बुझेको, मुलुक बुझेको।
सांसद कस्तो हुनु पर्ला, जनताले कस्ता व्यक्तिलाई निर्वाचित गर्नु पर्ला, चुन्नु पर्ला?
होइन, पहिलो शर्त त के हुन्छ भने ऊ क्रेडिबल हुनु पर्यो, जनताले समाजले पत्याएको व्यक्ति हुनु पर्यो कि यो व्यक्तिले मलाई प्रतिनिधित्व गर्न सक्छ भन्ने खालको हुनु पर्यो। किनभने सांसद भनेको त्यो उसको आफ्नो निजी व्यवहार होइन, त्यो सार्वभौम सांसदले वा सार्वभौम संसदले चाहिँ तपाईँलाई, मलाई, सिङ्गो देशलाई चाहिँ उसले प्रतिनिधित्व गरेको हुन्छ। हो, त्यो प्रतिनिधित्व गर्नको लागि सक्षम व्यक्तिलाई हामीले सांसद भन्छौँ। तर आजको यहाँले उम्मेदवारीहरू यहाँले हेर्नु हो भने एउटा गुटसँग नजिक भएको व्यक्ति, अझ प्रमुख नेतासँग नजिक भएको व्यक्तिले टिकट पाएको अनि साँच्चै नै सक्षम व्यक्तिले टिकट नपाएको भन्ने खालको जुन गुनासोहरू भयो, अब यो यस्तो खालको कामहरू हामीले गर्दै गयौँ भने भोलि संविधानको लङ्गेभिटीमाथि भोलि समस्याहरू आउँछ अनि यो लोकतन्त्रको विश्वासमाथि पनि समस्याहरू आउँछ। त्यसले गर्दा त्यो त्रुटि चाहिँ यसपटक दलहरूले विगतमा पनि गरेको थियो, तर अहिले पनि यिनीहरूले गरे जस्तो लाग्छ मलाई।
अब देशभरि 165 निर्वाचन क्षेत्रमा करिब करिब 2200 उम्मेदवारहरू आएका छन् मैदानमा यसपटक चुनावको लागि, जनताको छ नि मन जित्नको लागि। अब उनीहरूको लागि धेरै किसिमको समस्याहरू छ, चुनौतीहरू छ। स्वतन्त्र व्यक्तिहरू पनि आएका छन्, सानातिना पार्टीहरू पनि आएका छन्, नयाँ पार्टी पनि आएका छन्, पुराना पार्टी पनि छन्, शीर्ष नेताहरू पनि छन् र नेताहरूले निर्वाचन क्षेत्र पनि परिवर्तन गरेका छन् यसपटक धेरैले। तपाईँलाई के लाग्छ, गठबन्धन त बन्यो, केपी शर्मा ओली भर्सेस शेरबहादुर देउवा, दुईटा गठबन्धन छ, गठबन्धन विरुद्ध अर्को गठबन्धन छ। यसपटकको निर्वाचन यो महासङ्ग्राम भनेर मैले भनेको छु, यो महासङ्ग्राम मक्सिर 4 दलहरूको लागि चुनौती के के छ?
होइन, मलाई लाग्छ यसपालिको निर्वाचन चाहिँ विगतको निर्वाचनभन्दा अत्यन्त फरक छ। 47 सालकै संविधान पछाडि हामीले जुन बहुदलीय व्यवस्थामा हामी फेरि गयौँ, हामी रिभाइभल भयो हाम्रो पञ्चायतको रेजिम पछाडि, त्यसपछि पनि हामीले पटक पटक निर्वाचनहरू हामीले गऱ्यौँ। त्यो संविधान अन्तर्गत पनि हामीले आम निर्वाचनहरू गरेको थियौँ, यो संविधान अन्तर्गत पनि दोस्रो पटक हामी निर्वाचन गर्दैछौँ। तर त्यो अवधिमा भएका निर्वाचनलाई हेर्नु हो भने यहाँले राइटली मलाई लाग्छ त्यो शब्द यहाँले प्रयोग गर्नुभएको छ, यसपटकको निर्वाचन भनेको अत्यन्त विशेष र महासङ्ग्राम नै छ। दुई तिनवटा कारणले गर्दा, एउटा त दलहरूले वा गठबन्धनहरूले उनले सोचेको हिसाबले चाहिँ यो निर्वाचनमा मतदान हुने अथवा त्यो हिसाबले उनले मत पाउने भन्ने कुरा त्यति सहज छैन। त्यो कहाँबाट पनि देखिन्छ भने अब पहिलो हुनेले जित्नेतर्फ लड्न सक्ने क्षमता भनिएका दलहरू समानुपातिकतिर गए नेताहरू चाहिँ त्यो उनले एक प्रकारको हार अथवा एक प्रकारको लाचारी उनीहरूले त्यहाँनिर प्रदर्शन गरेका हुन् कि हामी वास्तवमा जनतासँग प्रत्यक्ष रूपमा निर्वाचित हुन हामी सक्दैनौँ, तर हामीलाई सिट पनि चाहिएको छ भन्न समानुपातिकतिर गए। अनि अहिले पनि यहाँले सोध्नु भएको जस्तो अमुक ठाउँमा अमुक क्षेत्रमा उठ्ने भनेको नेताहरूले क्षेत्रहरू परिवर्तन गरेको कुराहरू बाहिर आयो। यसले के देखिन्छ भने कि यो 5 वर्षको अवधि हामीले जनतालाई खुसी पार्न सकेनौँ, काम गर्न सकेनौँ भन्ने कुरा नेताहरूलाई चाहिँ अनुभूत भएको छ। तर अनुभूत भएर पनि उहाँहरूले फेरि त्यो ठाउँ त छोड्नुहुन्न, उहाँहरू आफू नै आउनुपर्ने भावनाले यो दुनियाँ तिगडामा उहाँहरूले गर्नुभएको छ। तर यसपालिको निर्वाचनले एउटा जबरजस्त म्यासेज चाहिँ मैले के दिने सन्देश देखिरहेको छु भने कि कुनै दलले अमुक व्यक्ति वा आफू नजिक भएको व्यक्तिलाई टिकट दिँदैमा त्यो व्यक्तिलाई मतदाताहरूले छान्छन् नै वा जिताउँछन् नै भन्ने छैन भन्ने सायद त्यो सन्देश दिन सक्छन् जस्तो लाग्छ मलाई। र सँगसँगै अब थुप्रै अहिले दलभन्दा बाहिरका व्यक्तिहरू उम्मेदवार भएको छन्, सायद त्यसको पनि एउटा केही परिणामहरू आउँछ होला। अनि केही नयाँ दलहरू पनि यसपालि उठेको छ। त्यसले गर्दाखेरि यो दुईटा, यो पुराना दलहरूसँग जोडेको दुईटा गठबन्धन बने पनि दुईटा गठबन्धनले आफूलाई स्थापित गर्न र आफू हामी पहिले जस्तै हामी शक्तिशाली छौँ त्यत्तिकै हिसाबले मतहरू आउँछ भन्ने कुराहरू सायद उनले अपेक्षा गरे अनुसारको परिणाम पाउन चाहिँ अलि अप्ठ्यारो होला। यद्यपि भोलि गणितको हिसाबले अब यिनीहरू नै ठुलो दल भोलि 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 भएर आउँछन्, किनभने नयाँ दललाई एकैपटकमा एउटा ठुलो पोजिसन लिन चाहिँ गाह्रो हुन्छ। तर त्यसको बावजुद पनि केही उथुल फुथुल हुने र ठुला भनेका केही नेताहरू तलमाथि हुने त्यो सम्भावना चाहिँ म देखिरहेको छु।
अब दलहरूभित्र विद्रोह भएको छ यसपटक, स्वतन्त्र उम्मेदवारहरू पनि आएको छन्, किन पार्टीभित्रैबाट विद्रोह गरेर पार्टी छोडेर उनीहरू यसपटक एकदम जोखिममा लिइरहेका छन् क्या। स्वतन्त्रहरूको बारेमा तपाईँले स्थानीय तहको निर्वाचनमा जुन कुरा बोल्नुभएको थियो, स्वतन्त्र व्यक्तिहरू आउँछन् उदय हुन्छ भनेर आए, यसपटकको निर्वाचनमा दलको विकल्प स्वतन्त्र व्यक्तिहरूले हस्तक्षेप गर्न सक्छ?
होइन, केही ठाउँमा अवश्य हुन्छ, त्यो हुनु पनि पर्छ। म त वास्तवमा यो मैले मेरो आफ्नो थेसिस नै के छ, मेरो आर्गुमेन्ट नै के छ भने कि लोकतन्त्रलाई तपाईँ साँच्चै बलियो बनाउने हो कानुनी राज्य स्थापना गर्ने हो, जहाँ समाजमा शान्ति होस्, सुख होस्, समृद्धि होस्, ल एन्ड अर्डर होस्, त्यो तपाईँ अपेक्षा गर्नुहुन्छ भने त्यो देशलाई क्याडरहरूको देश बनाउने होइन। मैले तपाईँसँग पनि बाहिर पनि मिडियामा बारम्बार भनेको छु कि क्याडरहरू बढी भएको देशमा लोकतन्त्रको भविष्य राम्रो हुँदैन। लोकतन्त्र बलियो हुनुको लागि, विधिको शासन बलियो हुनुको लागि, ल एन्ड अर्डर हुनुको लागि चाहिँ नागरिकहरू हुनुपर्छ, स्वतन्त्र नागरिक हुनुपर्छ, नागरिक सक्षम हुनुपर्छ। त्यसैले मेरो जहिले पनि मेरो समर्थन, मेरो आफ्नो आर्गुमेन्ट भन्नु, मेरो एउटा पक्ष भनेको त्यस्ता व्यक्तिहरूमाथि नै भयो अनि दलभित्र रहेका सक्षम व्यक्तिहरूमाथि नै भयो। त्यसैले स्थानीय तहमा जुन खालको सन्देश चाहिँ जबरजस्त रूपमा त्यो क्याम्पबाट मतदाताहरूले वा उम्मेदवारहरूले दिए, अब थाहा छैन त्यसको भोल्युममा केही तलमाथि होला, अपेक्षा गरे जस्तो एकदम अत्यधिकै मत नै अत्यधिक उम्मेदवारहरूले जित्ने त सम्भावना नहोला, तर जबरजस्त रूपमा उपस्थिति यसपालि मेरो विचारमा यो स्वतन्त्र भनेका उम्मेदवारहरू वा दलहरूले दिन्छन् र एउटा सन्देश कि अब गल्ती सधैँ गरिराख्ने अनि सधैँ जिती पनि राख्ने यो चिज चाहिँ अब यो मुलुकमा सम्भव छैन भन्ने सन्देश चाहिँ यसपालि मतदाताले दिन्छन् र दिनु पनि पर्छ। यदि दिने होइन भने त मेरो विचारमा नागरिकहरूले यो भएन त्यो भएन भनेर कमेन्ट गर्नु, बोल्नु कुनै पनि अर्थ हुँदैन। तपाईँले त्यस्तो खालको कमेन्ट गर्ने हो भने तपाईँ पनि सच्चिनुपर्छ र यो अवसरलाई खेला फाल्नु हुँदैन। एकपटक परीक्षण भइसकेका नेताहरू, परीक्षण भइसकेका दलहरूलाई तपाईँले धेरै पटक सोच विचार गर्नुपर्छ र साँच्चैको सक्षम, साँच्चैको आफूलाई रिप्रेजेन्ट गर्न सक्ने मुलुक हेर्नु। आजको अहिलेको यहाँले देश हेर्नु हो भने आज कति धेरै राष्ट्रिय मुद्दाहरू छन् यहाँ यो मुलुकमा। राष्ट्रिय अस्मिताको कुराहरू आइरहेको छ, राष्ट्रिय अखण्डताको संहिताको कुरा आइरहेको छ, प्रदेश मुलुकको लागि बोझ भएको छ।
संहिताको कुरा आइरहेको छ, धर्मनिरपेक्षताको कुरा आइरहेको छ,
प्रत्येक वर्ष यो प्रदेशको लागि तपाईँले 3 खर्ब रुपियाँ खर्च गर्नुपर्छ। गरिब मुलुकले धान्न सक्छ? यी तमाम विषयहरू आज उठेको अवस्थामा मेरो विचारमा यसपटक पनि यदि मतदाताहरूले आफ्नो विवेक प्रयोग गर्दाखेरि मतदानको स्थलमा गएर मत हाल्दाखेरि तलमाथि गरे वा उनीहरूले आफ्नो विवेकलाई बन्धक राखे सही ढङ्गले गरेन भने अब 5 वर्ष त हो भन्ने कुरा होइन, 5 वर्षमा हामी धेरै पछि पर्छौँ, किनभने यस्ता 5 वर्ष धेरै पुगे। तपाईँ पञ्चायतको रेजिमलाई जोड्नु हो भने पनि 47 सालभन्दा पछाडि चाहिँ पञ्चायतभन्दा बढी अवधि चाहिँ शासन नेताहरूले गरिसके, तर के दिए भन्ने प्रश्न बाँकी भए हुनाले मलाई लाग्छ त्यो सचेतना अहिलेको नागरिक मतदाताहरूमा छ, त्यो देखिनु पनि पर्छ, त्यो रिजल्ट आओस् एक्सनमा भन्ने चाहिँ म चाहन्छु।
अब तपाईँलाई थाहा छ, तपाईँ एकदम अनुभवी व्यक्ति हो, नेपालको संविधान निर्माणमा पनि तपाईँले धेरै कुरा असहमति राख्नु भएको थियो होइन, खास गरी संहिताको विषयमा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि दलीय व्यवस्थामा दलको विकल्प छैन भन्छन् नेताहरू, तर नेताको विकल्प जनताले खोज्न सक्छन्। दलीय व्यवस्थाको कुरा गर्दाखेरि यसपटकको निर्वाचनमा नेताको विकल्प जनताले खोज्छन्, तपाईँलाई विश्वास छ?
खोज्नै पर्छ, यदि खोज्दैनन् भने त यी जनताहरूले यी नेताको बारेमा यो भएन त्यो भएन भनेर भन्ने नैतिक अधिकार नै रहँदैन भने।
खोज्नै पर्छ।
पहिलो कुरा यो ठगी हो। संसारमा आजको दुनियाँमा आधुनिक समयमा कुनै व्यक्तिको विकल्प छैन, एउटा दलको अर्को दल विकल्प छैन भन्नु नै यो नजायज कुरा हो। म तपाईँलाई भन्न सक्छु संसारमा दल नभएका पनि समृद्ध मुलुकहरू दुनियाँमा छन्। ठिक छ, हाम्रो लोकतन्त्र, हाम्रो डेमोक्रेसी चाहिँ एउटा दलीय व्यवस्थामा आधारित भएको कारणले गर्दाखेरि दलहरू निषेध हुनुपर्छ म भन्दैन। दलहरू नेपालमा हुन्, दलहरू खोलुन्, तर ती दलहरू त देश र जनताको लागि हुनुपर्छ होला नि त। केही पनि काम नगर्ने, राष्ट्रको अहितमा काम गर्ने, देश र जनताको अहितमा काम गर्ने अनि फेरि आफै ठुला कुरा गर्ने त्यो चिज चाहिँ हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो नेताहरूले यो ठग्ने कुरा, मतदाताहरूलाई झुक्क्याउने भड्काउने कुराहरू हो। अब हेर्नु न, अब जस्तो उहाँहरूको विरुद्धमा प्रश्नहरू उठ्यो भने अब परिवर्तनमाथि मान्छेले प्रश्न गर्यो, परिवर्तन उल्टिने भयो अनि हामीले जित्नुपर्छ भन्ने खालको तर्क गर्छन्। तर त्यो परिवर्तनको लागि उहाँहरूले के योगदान दिनुभयो त्यसलाई संस्थागत गर्नको लागि, त्यसलाई सस्टेनेबल बनाउनको लागि भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न भएको कारणले गर्दाखेरि प्रत्येकको विकल्प खोज्नुपर्छ। अनि फेरि डेमोक्रेसी वा लोकतन्त्र भनेको काङ्ग्रेस कि कम्युनिस्ट बिचको चोइस मात्रै होइन। लोकतन्त्रमा केवल दुईटाको चोइस हुँदैन, लोकतन्त्रमा धेरैको चोइस हुन्छ, मल्टिपल चोइस हुन्छ, धेरै विविधता, धेरैको चोइसको फ्रिडम चाहिँ जनताले चाहिँ प्रयोग गर्नु
होइन, धेरै कुरा तपाईँसँग छ। मेरो प्रश्न कहाँनिर भन्दा संहिता विरोधी जनमत देखेन नि त यसपटक पनि, खोइ त नेताहरू मैदानमा आएको
होइन। नेताहरू भन्ने कुरा होइन, त्यो तागत छ भने तपाईँले अहिले जनमत सङ्ग्रह गरे हुन्छ, जनताको मत दिन चाहनुहुन्छ भने। क्वेसन विरोधी समर्थन भन्ने कुरा
जनमत पनि देखेन, जनता पनि संहिताको विरोधमा सडकमा आएन नि।
होइन, त्यो इस्यु होइन भने संहिताको विरोधमा संहिताको पक्षपातको कुरा होइन। तपाईँ अहिलेको निर्वाचन जसरी गर्न गइराख्नु भएको छ, अहिलेको निर्वाचनमा संहिता फाल्ने कि राख्ने भन्ने कुरा होइन भने संहिता त संहिता अन्तर्गतकै निर्वाचन हुने भयो, त्यो कुरा तपाईँले स्वीकार्नु पर्यो। तर क्वेसन के हो भने कि देशमा त सही मुद्दा, सही एजेन्डाहरू छन् नि त। त्यो त एउटा मुद्दा हो। त्यो त मैले बारम्बार प्रारम्भदेखि भन्दै के आयो भने कि यो मुलुकको लागि प्रदेशहरू बोझ भए, यसमा करेक्सन गरौँ भनेको। तर त्यो पनि विधिसम्मत ढङ्गले गर्ने हो, ढुङ्गा हानेर लडाइँ गरेर अराजक तरिकाले गर्ने होइन। तर अहिलेको निर्वाचनको मुद्दा भनेको संहिताको पक्ष विपक्षको मुद्दा होइन। अहिलेको निर्वाचनको मुद्दा भनेका संविधानमा भएका राम्रा कुराहरूको पनि कार्यान्वयन भएन। तपाईँले यो संविधानमा 31वटा मौलिक अधिकार उल्लेख गर्नुभएको छ, फ्री हेल्थको कुरा गर्नुभएको छ। आज डेङ्गुको महामारी छ मुलुकमा। आज अस्पतालको तपाईँ शय्या हेर्न जानुभयो भने प्रत्येक शय्याहरू डेङ्गुको बिरामीले भरिएको छ। 3 तहको सरकार छ, कुनै सरकारले यो बारेमा कुनै चिन्ता तपाईँले जाहेर गरेको देख्नु भएको छ? आज सडकमा हेर्नुहोस्, त्यहाँ कुनै त्यो एउटा मामुली चिज सरसफाइ भनेको चाहिँ त्यसलाई मेन्टेन गर्नलाई कुनै सरकारले कुनै काम गरेको छ? स्थानीय तहले गर्यो, प्रदेशले गर्यो? यस्ता मुद्दाहरू छन्। अनि रोजगारीको अधिकार उल्लेख गर्नुभएको छ, शिक्षालाई निःशुल्क भन्नुभएको संविधानमा, स्वास्थ्यको मैले कुरा गरेँ भन्दाखेरि यी तमाम एजेन्डाहरू छन्।
होइन, मुद्दा धेरै छन्।
त्यसैले अहिलेको एजेन्डा भनेको केवल संहिता प्रदेशको मात्रै होइन, यी जम्मैलाई न्याय गर्न सक्ने दल भन्नुहोस् वा व्यक्ति, सक्षम व्यक्तिलाई हामीले छान्नुपर्छ। त्यो व्यक्ति चाहे स्वतन्त्र होस् चाहे दलभित्रको होस्।
त्यसो जाँदा जाँदा ठ्याक्कै मलाई के बताउनुहोस् न, यसपटकको निर्वाचन मनी र मसल प्रयोग हुन सक्छ कि सक्दैन र दलहरूले मतदाता किनेर चुनाव जित्ने जुन प्रचलन छ नेपालको राजनीतिमा, यसपटक त दोहोरिन्छै दोहोरिँदैन।
होइन, त्यो त तपाईँको मलाई लाग्छ एउटा ठुला नेता जुन चितवनमा उठ्ने भनेका उनी त्यहाँ नउठेर जुन गोर्खामा आए, त्यसको अर्थ त केही न केही प्रभावका कुराहरू त्यो होलान्। तर मलाई लाग्छ मतदाताहरू यति सचेत भइसकेका छन् कि अब यिनीहरूको एउटा खर्चलाई यिनीहरूले मानौँ कुनै हिसाबले उपयोग गर्दै प्रयोग गर्दै भने पनि त्योबाट प्रभावित नै हुने सम्भावना चाहिँ म देख्छु।
होइन, दाम दम दण्ड भेद सबै प्रयोग गर्न सक्छन् उनीहरूले,
त्यसले अर्थ लाग्दैन, किनभने थोरै अर्थ लाग्छ, बढी अर्थ लाग्दैन।
त्यसले अर्थ राख्दैन।
किनभने मान्छे न न न न न हरेक मान्छेसँग अहिले आज तपाईँको फ्रिडम छ, विवेक छ, उसले दुनियाँ संसार बुझेको छ, हेर्नुहोस् बालिग भइसकेका हुन्छ।
दाम दम दण्ड भेद पऱ्यो भने के
अब मैले भनिहालेँ, अब त्यसरी बिक्ने हो, एक प्लेट मासु चुरामा बिकेर भोट हाल्ने हो भने त अनि त्यसो भए त टिप्पणी किन गर्ने त भने, अनि यो दलले यसो काम गरेन, यो नेताले यो गरेन भने किन भन्नु पर्यो त, चित्त बुझाउनु पर्यो।
त्यसो पुरानो पुस्ता यसपटक छ नि, हार्लान् कि जित्लान्, फेरि पनि प्रधानमन्त्री को भन्ला?
मैले त
जस्तो अहिले 5जना मैदानमा छन् पूर्व प्रधानमन्त्रीहरू, सुन्छ है, शेरबहादुर देउबा वर्तमान प्रधानमन्त्री, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, केपी शर्मा ओली।
हेर्नु स्ट्रङली भनेको छु, यो देशको तपाईँ खुसी चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ भने यी एकपटक परीक्षण भएका यी ठुला भनिएका नेताहरूलाई ठाउँका ठाउँ रोक्नुपर्छ यसपटकको निर्वाचनमा। यदि रोक्न सक्नु भएन भने नेपालीको यो 5 वर्ष चाहिँ अत्यन्त विकराल हुनेछ। आज तपाईँ आर्थिक अवस्था हेर्नुहोस्, मुलुकको सिङ्गो बजेटभन्दा ठुलो तपाईँको वैदेशिक ऋण छ। आज मैले गएको वर्षको त्यो रिपोर्ट मैले पढेको थिएँ, 19 खर्ब 20 अर्ब चान्चुनको हामीले चाहिँ आयात गरेको छौँ सामानहरू चाहिँ। हाम्रो निर्यात लगभग शून्य छ। अब केही समयमा मुलुक टाँट पल्टिने अवस्थामा छ, एउटा अर्थको दृष्टिकोणले यहाँले हेर्नु हो भने। त्यसैले यस्तो अवस्थामा यस्तो पनि कुनै न्याय, यस्तो पनि कुनै समाज हुन्छ? तपाईँले प्रत्येक पटक गल्ती गर्ने, असफल हुने अनि फेरि त्यही रिवार्ड हुने भन्ने हुन्छ? त्यो भएको कारणले गर्दाखेरि यदि मुलुकको शान्ति समृद्धि चाहनुहुन्छ, विकास चाहनुहुन्छ भने यी ठुला भनेका नेतालाई यसपटकको निर्वाचनमा ठाउँका ठाउँ मतदाताले रोक्नुपर्छ। त्यो गर्न सकेन भने नेपालले धेरै ठुलो एउटा अभिशाप छ, यो गयो आउने 5 वर्षमा चाहिँ बिहोर्छ। मेरो यो प्रत्येक मतदातालाई मेरो आग्रह छ र मैले पनि त्यही गर्छु र अरू विवेक भएका हरेक मतदातालाई म त्यो आग्रह गर्न चाहन्छु। र दलमा रहेका उम्मेदवारहरूले वा दलमा रहेका मतदाताले पनि के गर्नु पर्यो भने आफ्नै दलको व्यक्तिलाई भोट हाल्ने हो भने पनि त्यहाँभित्रको सक्षमलाई मत हाल्नु पर्यो, असक्षम व्यक्तिलाई चाहिँ मत हाल्नु भएन।
Thank you so much doctor भीमार्जुन आचार्य, महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद।
चुनावको माहौल देशमा बनिरहेको दिन, मनोनयन भएको दिन, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
Thank you so much, नमस्कार।